होला। र I hope तपाईँहरूलाई गीत पनि एकदमै मन पर्यो होला। मलाई एकदमै मन पर्यो। आँचललाई एकदमै राम्रो देखाएको थियो, पुष्पलाई एकदमै राम्रो देखाएको थियो, दाईहरूलाई त भन्ने कुरै भएन होइन, उहाँहरूलाई त झन्। र अब यसरी नै गीत सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, माया गरिदिनु होला। हामीलाई जति माया दिइराख्नु भएको छ अझै माया दिनु होला। र हाम्रो रिलिज अब वैशाख 20 गते सरेको छ, त्यसलाई पनि हल्का कभर गरिदिनु होला। हजुर, माइकै नचाहिने रहेछ दाइ, मैले बोल्नलाई त के हो। अब उहाँहरूले बोल्नुहुन्छ, मैले त अब अलिकति सानो पार्ट मात्रै बोलेको। Thank you so much यहाँ आइदिनु भयो। Thank you. दाइलाई हो।
Thank you, thank you Barsha.
हस्, नमस्ते सबैजना, thank you so much.
अब
आदरणीय व्यक्तित्वहरू यो हलमा उपस्थित हुनुभएको छ, हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ सबैलाई म मेरो शिर झुकाएर अभिवादन व्यक्त गर्न चाहन्छु। र आज हामीले दाल भात तरकारीको दोस्रो गीत टाइटल सङलाई हामीले आज यहाँहरू समक्ष चढाएको छौँ। यो युट्युबमा हामीले लोड गरेका छौँ। यो चलचित्रको टाइटल गीत हो र गीतको कुरा गर्नुपर्दाखेरि जस्तो यो चलचित्रको कथा पटकथा संवाद लेख्ने काम मैले गरेको छु र यसमा गीत पनि मैले लेखेको छु र यसमा तिनटै गीतमा आदरणीय समरजित बास्कोटाज्यूले सङ्गीत गर्नुभएको छ। र यो गीतको प्रसङ्ग सुनाउनु पर्दाखेरि मसँग खासै अरू भन्ने कुरा केही छैन। गीत चाहिँ यो तिनटै गीत चाहिँ यो विदेशमा रचना गरिएको हो। हाम्रो एकजना परिवारको सदस्यको जन्म भएको थियो अमेरिका र नेपालको कोलाबोरेसनमा। अमेरिकामा जन्मेको थियो मेरो नाति, हाम्रो नाति, उसको नाम चाहिँ निको हो। निको चाहिँ नेपालीको पनि अर्थ लाग्छ, इङ्ग्लिसमा पनि अर्थ लाग्दो रहेछ। र निकोलाई भेट्नलाई हामी, मेरो श्रीमती र म, हामी अमेरिका गएको थियौँ र अमेरिका जाँदाखेरि मर्निङ वाक गर्थ्यौँ हामी बिहान जहिले पनि। हामी त्यहाँ एक महिना जति बस्यौँ र मैले फिल्मको गीत लेख्ने बेला आइपरेको थियो र तिनटै गीत मैले त्यहीँ बसेर सृष्टि गरेको हुँ। र यो दाल भात तरकारी जुन गीत अहिले यहाँहरूले हेर्नुभयो, यो चाहिँ हामी मर्निङ वाक गर्न जाँदाखेरि मेरो श्रीमती र मसँगै हिँडेको थियौँ र त्यो एउटा मर्निङ वाकमा एक घन्टाभित्र मैले तयार गरेको गीत हो यो। र यो गीतलाई चाहिँ आज हामीले यहाँहरू समक्ष चढाएको छौँ। र निको पनि यहीँ आएको छ अहिले। पहिले हामी चाहिँ नाति हेर्न गएको थियौँ, ऊ चाहिँ अहिले हजुरबा हेर्न आएको छ। तर जेठ ल्यागले गर्दाखेरि चाहिँ 10 महिनाको फुच्चे नाति बिहान पनि सुत्छ, दिउँसो पनि सुत्छ, कुन बेला सुत्छ ठेगान छैन। त्यसरी उसलाई ल्याउनु पाएनौँ, नत्र हामीले नेपाली टोपी लगाएर ल्याउनु विचार गरेका थियौँ यहाँ। र अर्को कुनै बेलामा भेटौँला। र यो गीतलाई तपाईँहरूले जतिसुकै यहाँहरूको सहयोग नभइकन हामी एक पाइला पनि अगाडि सर्न सक्दैनौँ। यहाँहरूले यसलाई सहयोग गरिदिनु होला। र गीत आजदेखि चढाएको छौँ र गीतले नेपाली चलचित्रको क्षेत्रमा एउटा राम्रै योगदान गर्न सक्छ जस्तो लाग्छ। हाम्रो आदरणीय समरजित बास्कोटाज्यूले यसलाई अत्यन्तै राम्रो सङ्गीतबद्ध गरिदिनु भएको छ। हामी उहाँको घरमा राति यो गीतको लयको सिर्जना गर्दाखेरि हामी राति 11-12 बजीसम्म उहाँको घरमा हामी सँगै बस्थ्यौँ र किरण केसी पनि हुनुहुन्थ्यो, सुदन यस चलचित्रको डाइरेक्टर सुदन पनि हुनुहुन्छ र यसलाई कोरियोग्राफरले पनि एकदमै राम्रो गरिदिनु भएको छ। र लोकेसनमा हामीलाई एकदमै धेरै ठुलो सहयोग भएको छ। पोखरामा गएर हामीले यसको छायाङ्कन गऱ्यौँ र यसमा चाहिँ हामी पछाडि बसेर नृत्य गर्ने भाइ बहिनीहरूले पनि असाध्यै राम्रो सहयोग गरिदिनु भएको छ र सबैको टिमवर्क हो, टिमले गर्दाखेरि यो गीत राम्रो भएको छ। यहाँहरूले अब हामीले चलचित्र रिलिज गर्ने दिन पनि नजिक आउँदैछ, वैशाख 20 गते मुटु पनि ढुकढुक भइरहेको छ। किनभने यो एउटा चलचित्र निर्माण गर्नु भनेको जाँच दिएको जस्तै हुन्छ। जाँचमा पास त भइएला, तर कुन डिभिजन आउँछ, फर्स्ट डिभिजन आउँछ कि सेकेन्ड डिभिजन आउँछ कि डिस्टिङसन आउँछ कि, हामी सबै जतिले चलचित्र निर्माण गर्छौँ सबैको एउटै मोटो हुन्छ कि हामीले बनाएको चलचित्र राम्रो होस् र यसले राम्रो व्यापार गरोस् भन्ने सबैको चाहना हुन्छ। र नेपाली चलचित्रमा सबै चलचित्र राम्रो हुनुपर्दछ, किनभने हाम्रो चलचित्र मात्रै राम्रो भएर मात्रै पुग्दैन। किनभने चलचित्रको बजार तात्नको लागि एउटा चलचित्र वर्षको एउटा चलचित्र राम्रो हुने, दुईवटा चलचित्र राम्रो हुने, अरू चलचित्र एभरेज भयो भनेदेखि चलचित्रप्रति मान्छेको वितृष्णा जाग्न थाल्छ नेपाली चलचित्रप्रति। त्यो कारणले म सबै जति चलचित्रहरू निर्माण गर्नुभएको छ निर्माताहरूको, उहाँहरूको सबैको त्यति नै लगानी हुन्छ, त्यति नै मेहनत हुन्छ, त्यति नै मुटु ढुकढुक भएको हुन्छ। त्यस कारणले नेपाली चलचित्रको विकास हुनको लागि एउटा चलचित्र मात्रै राम्रो भएर पुग्दैन। नेपालमा बनेका अधिकांश चलचित्रहरू मोर देन 50% चलचित्रहरू त राम्रो बन्नै पर्छ। त्यो कारणले म अरू चलचित्र निर्माताहरूलाई पनि धेरै धेरै शुभकामना र राम्रो कथा वस्तु गहनशीलता राखेर चलचित्र निर्माण गर्न अगाडि बढाउँ। हुन त मैले सुझाव दिनु हुँदैन, हामीले बनाएकै चलचित्र कस्तो हुने हो त्यो एउटा मुटु ढुकढुक भइरहेको छ र रिजल्ट अब वैशाख 20 पक्कै आउँछ। वैशाख 20 गते यदि माउथ पब्लिसिटीमा चलचित्र राम्रो छ भन्ने हल्ला भयो भनेदेखि त्यो चलचित्रले पिकअप गर्छ। पक्कै पनि नेपाली चलचित्रमा हामीले राम्रो चलचित्र बनाउने कोसिस गरेको छौँ। नव निर्देशक सुजन केसीले एकदमै मेहनत गर्नुभएको छ। हाम्रो चन्द्र भण्डारी हुनुहुन्छ असिस्टेन्ट डाइरेक्टर, उहाँले पनि त्यति नै मेहनत गर्नुभएको छ। र दीर्घ गुरुङ जो हाम्रो चलचित्रको आँखा हुनुहुन्छ, दीर्घ गुरुङले पनि यो चलचित्र छायाङ्कनको सिलसिलामा अहिलेसम्म पनि उहाँ आज हिजो अस्तिसम्म पनि कलर करेक्सनको लागि उहाँ निरन्तर लागिरहनु भएको थियो। मित्र गुरुङ जो एडिटर भाइ हुनुहुन्छ उहाँले पनि धेरै मेहनत गर्नुभएको छ। र सम्पूर्ण चलचित्र जुन साथीहरू हुनुहुन्छ जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरू सबैले पनि म फेरि एकचोटि मेरो तर्फबाट हृदय झुकाउँदै मेरो शिर झुकाउँदै अभिवादन गर्छु। धन्यवाद।
हाई दिपा, आगो आगो आगो, जय होस्। र अब धेरै लामो समय चाहिँ लिन्न। दाल भात तरकारी जुन यो महासञ्चारले प्रस्तुत गरेको दाल भात तरकारी फिल्मलाई अत्यन्तै मेहनत गरेको छौँ हामीले, धेरै धेरै रिसर्च गरेको छौँ। 7 महिना स्क्रिप्टमा लगायौँ, सुटिङमा 2 महिना जति लगायौँ र अहिले हरेक दिन यो भिएफएस हो कि के मलाई भन्न चाहिँ अलिकति आउँदैन टेक्निकल कुराहरू। र यो कलर देखिहाल्नुभयो अघि नै त्यो हाम्रो भाइहरूले, पत्रकार भाइहरूले दाइ यो कस्तो कहाँ गएर यो कलर भनेर भन्नुभयो, नेपालमै गरेको हो, जीवन थापाले गरेको हो भनौँ। धेरै पटक हलमा आएर चेक गरेर कलर टोनहरू, साउन्ड टोनहरू, साउन्डको त्यो उयोहरू धेरै धेरै पटक लगभग हामीले 10-15 चोटि, 4-5 चोटि त यही हलमै रिसर्च गऱ्यौँ। एक दुईपल्ट अर्को सिनेमा हलको हलमा पनि रिसर्च गऱ्यौँ। धेरै पटक यो गीतलाई चाहिँ हामीले मिहिनेत गरेका छौँ। र अर्को गाना पनि छ हाम्रो, त्यो अर्को गाना हामी वैशाखको 1 गते छोड्ने प्लानिङ गरेको छौँ। अर्को गानामा प्रियङ्का बहिनीले अभिनय गर्नुभएको छ र हामीसँग अर्को एउटा पनि छ ट्रेलर, त्यो ट्रेलर पनि अब आजको 20-25 दिनमा हामी छोड्छौँ। र सम्पूर्ण कलाकार, प्राविधिक, स्पेसल पत्रकार साथीहरूलाई र छोटो समयमा आज 49 दिनको दिन 1,12,33,000 भ्युवर्सहरूले हेरेर आशीर्वाद दिनुभएको छ। यो एकदम गौरव र खुसीको कुरा हो महासञ्चारको लागि। र अर्को 63,000 टिकटकमा अहिलेका यङ जेनेरेसनहरूले, त्यसमा दिदीबहिनी र बा आमाले पनि अभिनय गरेर टिकटकमा यो भिजिट भिसालाई हेरेर हामीलाई हौसला प्रदान गरिदिनु भएको छ। र 74,000 भन्दा बढी लाइक आएको छ, 4,343ले डिसलाइक पनि गर्नुभएको छ। यी सबै राम्रा नराम्रा, राम्रा असल कुरालाई सिरोपर राख्दै नराम्रो कुरालाई सचिनी गर्दै आउँदा दिनहरूमा अझ बढी त्यसलाई न्यूनीकरण अहिले पालि भिजिट भिसामा हामीलाई 43 जनाले चाहिँ 4300 जनाले यस्तो गरिदिनु भयो। अब यो दाल भात तरकारीमा 4200 मात्रै होस् भन्ने हामी अपेक्षा गर्छौँ र आउँदा दिनहरूमा अरू फिल्महरूबाट चाहिँ जिरोमा ल्याउने हामी कोसिस गर्छौँ। यो हाम्रो निरन्तरता, यो विश्वास आज 40-40 वर्षसम्म महासञ्चारले गरेको योगदानको यो कदर पनि हो। 70-73 हजार व्यक्तित्वहरूले यो गीत राम्रो छ, धन्यवाद, स्याबास, आउँदा दिनहरूमा यस्तै गर्दै जानुहोस् भनेर हामीलाई हौसला दिनुभएको छ। यो हौसलालाई हामीले आशीर्वादको रूपमा लिएको छौँ। वैशाख 20 गतेबाट देशव्यापी रूपमा यो दाल भात तरकारी प्रदर्शन गर्ने क्रममा हामी युद्ध स्तरमा लागिरहेछौँ। र तपाईँहरूलाई जिज्ञासा पनि ला होला, 13 गते राखेर फेरि 20 गते किन सार्यो भनेर दुई चारजना साथीहरूले डराएर हो पनि भने किन डराउनु पर्यो र त्यो इङ्ग्लिस फिल्म जुन दिन आउने थियो, जुन दिन हामीले नाम एनाउन्स गरेका थियौँ, हामीले त्यही दिन त्यो इङ्ग्लिस फिल्म पनि आउने थियो भन्ने कुरा हामीलाई थाहा थियो। तर यो अनेस्टली एकदमै झुटो नबोलिकन भन्दाखेरि हाम्रो टेक्निकल कुराहरू धेरै अलिकति बढी नै गर्नुपर्ने छ, किनकि यो हाम्रो छुट्टै विषयवस्तुमा हामीले प्रस्तुत गर्न खोजेको छौँ र यसमा आँसु छैन, हाँसो मात्रै बढी पाउनुहुनेछ। र फेरि पनि यही यो असल एकदम राम्रो प्राङ्गणमा के घोषणा गर्न चाहन्छु भने दर्शकहरूले हेरेको पैसाको 100% सदुपयोग हुन्छ भन्ने पूर्ण विश्वास पनि दिनु चाहन्छु। र धेरै लामो कुराहरू नगरौँ। आज हाम्रो सस्ता हाम्रो यो दाल भात तरकारीका टिमकै गीतलाई सङ्गीत दिनुहुने हाम्रा अति आदरणीय पूजनीय ढोकनी शम्भुजित बास्कोटाज्यूको आज बर्थडे पनि परेको छ। यो बर्थडे संजोगले आज उहाँको दिन पर्यो भनेर किन भन्यो भने हाम्रो यो गीत शिवरात्रिको दिन रिलिज गर्ने थियो र हाम्रो विभिन्न टेक्निकल कारणले गर्दाखेरि शिवरात्रिको दिन हामीले यो गीत रिलिज गर्न सकेनौँ। त्यसै अस्ति मङ्गलबार थियो, त्यो मङ्गलबार पनि विभिन्न कारणले गर्दा गर्न सकेनौँ र आज यो सरेको दिन उहाँको बर्थडे पनि पऱ्यो। यो संजोग परेको हुनुपर्छ, उहाँको भाग्य हुनुपर्छ।
आज यत्तिका पत्रकारहरू नेपालका मूर्धन्य मान्छेहरूको अगाडि आएर यो बर्थडे सेलिब्रेसन गर्न पाउँदा खुसी पनि लागिरहेछ। ह्याप्पी बर्थडे बा, तपाईँको आउँदा दिनहरूमा अझ बढी सशक्त तरिकाले, अझ बढी कोमल, अझ बढी मृदु, अझ बढी मेलोडियस किङ पनि भन्छन् तपाईँलाई, अझ बढी होस्, निरोगी भए नेपाल सरकारले राम्रो राम्रो पोस्टमा तपाईँले भर्ना गरौँ चाँडै। होइन हो नि, यस्तै मान्छे चाहिन्छ, जसले काम गर्छ त्यस्तो मान्छेले हुनु पऱ्यो नि त। त्यसले गर्दा यो मूललाई हाम्रो वर्षालाई ज्यादै हतार भएको छ भन्दै वैशाख 20 गते देशभरि दाल भात तरकारी रिलिज हुँदै र हाम्रो यो दाल भात तरकारीलाई हेरेर लाइक, सब्सक्राइब र यस्तो पनि गर्नु पाइन्छ, यस्तो पनि गर्नु पाइन्छ। यो तपाईँकै हातमा छ, सेयर पनि गरिदिनु होला, आशीर्वाद दिनु होला भन्दै मेरो केही मन्तव्य यहीँ टुङ्गाउँछु। जय दाल भात तरकारी। अब यो केक काट्ने कार्यक्रम गरि पनि हालौँ। लड्डु लड्डु
सबभन्दा पहिले म पत्रकार साथीहरूलाई, श्रद्धेय पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले प्रचार प्रसार गरिदिनु भएर दाल भात तरकारीको पहिलो गीतले करोड कटायो, करोड नाग्यो। यसलाई पनि त्यसरी नै फलो गरिदिनु हुनेछ भन्ने विश्वास राख्दछु। त्यसपछि अब कसलाई तारिफ गर्नु खोइ मैले, सबै तारिफ योग्य छन्, कसलाई तारिफ गर्ने? हरिवंशलाई के तारिफ गर्नु,
मेरो त झन् पर्दै पर्दैन।
ऊ किरणको पर्दै पर्दैन। तैपनि हरिवंशले दाल भिजिट भिसामा भन्ने गीत लेख्यो, मलाई ओरिजिनल लाग्यो, एकदम ओरिजिनल। भिजिट भिसा भन्ने शब्द भएको गीतै सुनेको थिइनँ मैले त्यो बाहेक अरू संसारमा। अब यो पनि दाल भात तरकारी भन्ने गीतको शब्दै सुनेको थिइनँ। यो ओरिजिनल गीत लेखक गीतकारको रूपमा यो भेटाएँ, त्यसको लागि चाहिँ बधाई नै छ। अब अरू तारिफ पनि यस्तै, मैले त्यो तारिफ अब सम्मजित बास्कोटाजीको के तारिफ गर्नु, अस्ति गर्नु गरिसकेँ मैले सङ्गीतको मोडलै भनेर। अब त्यो सम्मजित बास्कोटाको तारिफ गर्नुभन्दा नगर्नु नै टाइम बच्छ। तारिफ नगर्नु झन् डबल तारिफ हो फेरि। के तारिफ गर्नु भने तारिफ नगर्नु डबल डबल तारिफ हुन्छ। सम्मजित त्यसमा सबैलाई भन्दा आज हाम्रो सुस्मिता बहिनी, स्मिता दाहाल बहिनीलाई धेरै धेरै बधाई दिन चाहन्छु। बहिनी के भन्नु, छोरी नातिनी, तपाईँको हजुरबाभन्दा म 3 वर्ष जेठो रहेछु उनीहरूले एक्सपोज गरिदिनु भन्छ, फुत्तै फसिहाल्छ। अब नातिनीलाई धेरै धेरै शुभकामना, बधाई छ। राम्रो गाएको छ। मैले कस्तो गाएको, मैले अस्ति किताब के सिडी विमोचनको दिनमा म थिइनँ। खटुवा छ, खटुवाको छोरा खटुवा, अरू खटुवा छ। धेरै धेरै शुभकामना, बधाई छ। अब अरू कसलाई त अब एरेन्जरको ठुलो काम हुन्छ गीतमा हिट गर्नलाई। एरेन्जरको रिकेश भाइलाई धेरै धेरै बधाई छ, राम्रो प्रोग्रामिङ गरेको रहेछ। म पनि त्यो रिकेश भाइको एक प्रोग्रामिङ गाउनु पर्ला जस्तो लाग्यो मनमा कुरा सुन्दा भनिदिइहाल्यो। अब यो डान्स, यो गीतमा कोरियोग्राफरको एकदम ठुलो हात छ, कोरियोग्राफरलाई धेरै धेरै बधाई छ। मलाई गीतमा मन परेको सबभन्दा आज त डबुजी आउनुभएको छैन है, डबुजी आउनुभएको त आज के भन्नु उहाँले। दाल भात तरकारीको पहिलो गीतमा जति राम्रो पर्फर्मेन्स गरेको थियो त्यसमा त्यत्तिकै पर्फर्मेन्स राम्रो भएको छ। हाम्रो पुष्पल भएको त्यत्तिकै राम्रो छ, सबैलाई बधाई छ। आजको उद्घोषण गर्ने उद्घोषक भाइले झन् नरेश भट्टराईले धेरै धेरै बधाई छ। सबैले बधाई पाए, मलाई झन् बधाई छ।
धेरै धेरै
त्यो स्क्रिनसटमा छ, अहिले हेरेर दिउँला। अहिले चाहिँ समस्त लिँदिनँ, अहिले स्क्रिनसटमा सेभ गरेको छु, त्यो चाहिँ हेर्दै अहिले फिल्टर गर्छु है। Thank you.
अर्को जिज्ञासा कसलाई छैन भनेदेखि म यहाँ तपाईँहरूलाई सम्मान स्वरूप ताली बजाउन लाउँ।
ल गीत फेरि एकछिन हेर्नु।